नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी तपाईहरुलाई सर्ट्सको थम्बनेल कसरी चेन्ज गर्ने भन्ने कुरा बताउन गइरहेका छौँ। जसरी तपाईले यदि भिडियो अपलोड गर्नुहुन्छ भने यहाँनिर हेर्नुस्, तपाईले थम्बनेल अटोमेटिक यहाँ अपलोड गर्ने ठाउँ आउँछ, तर सर्ट्सको हकमा चाहिँ त्यो हुँदैन हैन। सर्ट्समा जानुहुन्छ भने तपाईले मानौ यसको चेन्ज गर्नु मन लाग्यो भने हैन, जस्तै मानौ यसको चेन्ज गर्नु मन लाग्यो भने तपाई यहाँ जानुभयो भने यहाँ के भनेको हुन्छ, you can change the thumbnail on YouTube mobile app भनेर भनेको छ हैन। र कतिपय साथीहरूले युट्युब मोबाइलमा पनि पाउनु हुँदैन। ल हामी एकचोटि जाउँ मोबाइलतर्फ र फेरि अनि कसरी चेन्ज गर्ने भन्ने कुरो हामीले मोबाइलमा हेर्छौँ र डेस्कटपबाट चाहिँ थम्बनेल चेन्ज गर्नु मिल्दैन सर्ट्सको हकमा हैन। तपाईको भिडियोको लागि चाहिँ सजिलै यहाँबाट गर्न सकिन्छ भने सर्ट्सको लागि चाहिँ यसैले के भनिदिएको छ भने you can change the thumbnail on the YouTube mobile app भन्नुको अर्थ मोबाइलको एपमा मात्र यसलाई हामीले परिवर्तन गर्न सक्छौँ। लागौँ मोबाइलको एपतर्फ। म यति बेला मेरो मोबाइलमा आएको छु र अब म जाँदैछु अघि भने झैँ गरी युट्युब सर्ट्समा है। सर्ट्समा जानुको लागि चाहिँ सरी यहाँ एप्लिकेसन भनेको छ। हामीले कम्प्युटरमा हेरेको थियौँ कि एप्लिकेसनबाट थम्बनेल चेन्ज गर्न मिल्छ भनेर भनेको थियो र मैले सेटिङमा गएर यो यहाँ गएर मैले कुनै एउटा कन्टेन्टमा गएर सर्ट्स मैले मानौ यसलाई मैले केही थम्बनेल चेन्ज गर्नु पर्यो भने म यहाँ गएँ र एडिटमा हेरौँ। एडिटमा तपाईँले एडिटमा जानुभयो भने पनि यहाँनिर कतै तपाईँले यो सर्ट्सलाई एडिट गर्ने, सरी यो थम्बनेललाई एडिट गर्ने ठाउँ देख्नुहुन्न हैन। र धेरैले झुक्किनुहुन्छ कि यसबाट जाँदाखेरि हामीले थम्बनेल चेन्ज गर्न सकिँदैन। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि हामी यो युट्युब स्टुडियोबाट होइन कि हामी युट्युबमा डाइरेक्टली युट्युबबाट चाहिँ हामीले त्यो चेन्ज गर्न सक्छौँ हैन। यहाँ गएर तपाईँ आफ्नो कन्टेन्टमा जानुहोस्, सर्ट्स, र मैले अब यहाँबाट त्यही सर्ट्स चाहिँ मैले यहाँ थ्री डट माथि थ्री डटमा क्लिक गर्छु र एडिटमा जान्छु। र यदि तपाईँ यहाँ आउनुभयो भने बल्ल यहाँ थम्बनेल एडिट गर्ने यहाँ पेन्सिल जस्तो तपाईँले यहाँ देख्नुभयो होला र यहाँ ट्याप गरिसकेपछि तपाईँले अब यहाँ थम्बनेल यसरी चेन्ज गर्न सक्नुहुन्छ, तपाईँको थम्बनेल देखाउँछ। र एउटा कुरा के छ भने जस्तै थम्बनेल पाउनुको लागि यो जति पनि छन् हैन, यो यसैले बनाइदिएको थम्बनेल पनि तपाईँले यसलाई थिचिराख्नुभयो भने दुई तिनचोटि यसले स्टेप बाई स्टेप यसले फ्रेम एनालाइज गरेर अगाडि ल्याइदिन्छ हैन। र तपाईँले ठ्याक्क चाहेको हिसाबको ठाउँमा गएर यो थम्बनेल रोकिन्छ र त्यसलाई चाहिँ तपाईँले थम्बनेलमा सेट गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने, यसलाई थिचिराख्ने हैन, यसरी यसरी जाने, फ्रेम बाई फ्रेम देखाउँछ। र मैले जस्तै लेख्न पर्यो भने यहाँ जाने हैन, मैले एलिफेन्ट वर्किङ अन रोड हैन, यसरी तपाईँलाई अब जे यहाँ लेख्न मन छ त्यो गर्न सक्नुहुन्छ। अनि डाउन गरिसकेपछि हामीले यसलाई कतै सेट गर्न सक्छौँ। र यसको कलर चेन्ज गर्ने बारेमा त तपाईँलाई थाहा नै होला हैन। यसरी राखेर सेभ गर्दा बित्तिकै यसरी गरेपछि हामीले सेभ गरेपछि यो अब थम्बनेल हाम्रो यसरी चेन्ज भएर बस्छ हैन। यो सेभ भइसकेपछि चाहिँ यो सेभ अझै भएको छैन, ल सेभ भएपछि अटोमेटिक हट्छ र देख्नुभयो यो चाहिँ थम्बनेल यसरी चेन्ज हुन्छ। र तपाईँले कुनै पनि भिडियोको थम्बनेल सर्ट्सको यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा सेयर गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है त। धन्यवाद।